दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज नेटवर्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचार विस्तारबाट। यासे गुम्बा सङ्कलन गर्न गएका युवाको भिरबाट लडेर मृत्यु। एमालेका अन्य नेताले पनि माग्न थाले ओलीको राजीनामा। नेपालमा 6 जिल्लामा अत्याधिक गर्मी र तातो हावाको लहर चल्ने देखिन सक्छ यस्तो स्वास्थ्य समस्या। हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको तयारी उद्योग मन्त्री यादवले गरिन्। सरकारले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्न प्रयास गरेको गगन थापाको आरोप। मर्यादित र उत्तरदायी पत्रकारिता आजको आवश्यकता। हिमाल आरोहण गरेका सशस्त्रका दुई महिला कर्मचारीलाई एक तह बढुवा। एमालेको सचिवालय बैठक जारी। कर्णालीमा खेल्ने क्रममा हराएका दुई बालकहरूको खोजी कार्य जारी। भदौ 24 को घटनामा सरकारले ढाकछोप गर्न नमिल्ने गगन थापाको भनाई। गगन थापाको चेतावनी अनुहार मन परेन भन्दै काङ्ग्रेसभित्र अड्किन मिल्दैन। भैरवालाई नमुना पर्यटकीय सहर बनाउने। आउनुहोस् पुरा समाचार विस्तारमा। दर्शकबिन, यासा गुम्बा सङ्कलन गर्न गएका गोर्खाका एकजना युवाको भिरबाट लडेर मृत्यु भएको छ। आफ्ना दाजुभाइसँग यासा गुम्बा टिप्न गएका चुमनुबी गाउँपालिका 3 पाङसिङका 25 वर्षीय प्रकाश गुरुङको भिरबाट लडेर मृत्यु भएको हो। बुद्ध हिमालको फेदबाट यसो गुम्बा सङ्कलन गरेर फर्कने क्रममा गत बुधबार भिरबाट लडेर मृत्यु भएको वडा सदस्य विकास गुरुङले जानकारी दिए। प्रकाशको शव गाउँमा ल्याएर शुक्रबार गुरुङ परम्परा अनुसार अन्त्येष्टि गरिएको उनले बताए। आफ्नै चार दाजुभाइ यासा गुम्बा टिप्न गएका थिए। प्रकाश अघि अघि हिँडेका रहेछन्, वडा सदस्य गुरुङले भने, तर साँझमा बास बस्ने ठाउँमा नभेटेपछि खोज्ने क्रममा राति ग्यासियलमा शव फेला परेको हो। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मार्ग प्रशस्त गर्न सुझाव दिनेहरू बढ्दै गएका छन्। शुक्रबारको सचिवालय बैठकमा पार्टी उपाध्यक्षहरूले राजीनामा मागेको विषय सेलाउन नपाउँदै अन्य नेताहरूले पनि उनलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले निर्वाचन पश्चात गौरवपूर्ण इतिहास बोकेको एमाले आज कमजोर स्थितिमा पुगेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताको भावना बुझ्न जरुरी रहेको उल्लेख गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेकी छन्, अहिले पनि तपाईले देखाउनु भएको दम्भ, घमण्ड र गुटगत सोच र उस्तै देख्दछु। बलिदानको रगतले जन्मेको पार्टी हो एमाले। लाखौं कार्यकर्ताहरूको त्याग र सङ्घर्षबाट अगाडि बढेको पार्टी हो एमाले। यो पार्टी तपाईको मात्र पेवा होइन, एमाले तपाईको गुटको कम्पनी पनि होइन। यसैले कमरेड सास रहन्जेल एमाले पार्टीको अध्यक्ष भइराख्नु राख्ने तपाईको सोच गलत छ। अब युवा पुस्तालाई विश्वास गरेर नेतृत्व पुस्तान्तरण र हस्तान्तरण गर्नुपर्ने उनको भनाइ छ। सम्मान अध्यक्ष पदबाट बिदा लिनु राम्रो हुने भन्दै उनले ओलीलाई सुझाव दिएकी छन्। नेता ईश्वर पोखरेलले पनि आत्मसमीक्षा र पुनर्गठनको बाटो अवलम्बन गर्ने सुझाव दिएका छन्। उनले लेखेका छन्, यति बेला नेकपा एमाले आत्मसमीक्षा र पुनर्गठनको बाटोबाट मात्र अगाडि बढ्न सक्छ। जुनसुकै बहानामा यसलाई रोक्न खोज्नु अन्धोगति निम्ताउने हो। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीभित्र देखिएका आन्तरिक मतभेद र असन्तुष्टिलाई व्यवस्थापन गर्दै सबै नेताहरूलाई एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। शनिबार विराटनगर स्थित कोइराला निवासमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले यस्तो बताएका हुन्। सभापति थापाले पार्टीभित्रका आन्तरिक विमतिहरूलाई स्वाभाविक रूपमा लिँदै त्यसलाई मिलाएर लैजानु नै आफ्नो प्रमुख कर्तव्य भएको बताए। विशेष गरी पार्टीका केही वरिष्ठ र प्रभावशाली नेताहरू जो अहिले केन्द्रीय समितिभन्दा बाहिर छन् उनीहरूलाई मूलधारमा ल्याउने वातावरण बनाउन आफू तयार रहेको उनले स्पष्ट पारे। नेपाली काङ्ग्रेस पार्टीभित्र देखिएका विमतिहरूलाई सम्बोधन र सभापतिका रूपमा मेरो आफ्नो जिम्मेवारी हो। यो जिम्मेवारी मैले निर्वाह गर्नुपर्छ र गरिरहेको पनि छु। पार्टीको विधानले पनि त्यही भन्छ र हाम्रो परम्पराले पनि त्यही सिकाउँछ, उनले भने। अहिले पार्टीका केही साथीहरू नेताहरू केन्द्रीय समितिभन्दा बाहिर हुनुहुन्छ। म उहाँहरूलाई सबैलाई केन्द्रीय समितिभित्र ल्याएर काम गर्नका निम्ति विशेष अनुरोध गरिरहेको छु। आउने साथीहरूका लागि वातावरण हामी बनाउनेछौँ। अब केही गरी तिम्रो अनुहारमै मन पर्दैन भन्ने त बेग्लै कुरा हो, नत्र पार्टीभित्र मिलेर काम गर्ने पर्याप्त ठाउँ छ र म त्यसका लागि खुल्ला छु। थापाले पार्टीका विभिन्न समितिहरू जस्तै सदस्यता व्यवस्थापन समिति, अनुशासन समिति र निर्वाचन समिति गठन गर्दै सबैको सल्लाह र चित्त बुझ्ने गरी बनाउने धारणा राख्ने उनले कुनै पनि तहबाट अनुरोध सिर्जना हुनु पार्टी हितका नरहेको समेत बताए। पार्टीको सदस्यता अद्यावधिक गर्ने विषय पार्टीलाई बलियो बनाउने कुरा हो। भोलि उम्मेदवार छान्ने बेलामा पनि सदस्यकै अधिकार रहन्छ। यसमा कसैले पनि अवरोध सिर्जना गर्नु हुँदैन भन्ने मेरो विश्वास, उनले भने। महामन्त्री गगन थापाले कोइराला निवासको ऐतिहासिक गरिमामय स्मरण गर्दै आफू सभापति भएपछि पहिलो पटक यहाँ आउन पाउँदा गौरव लागेको बताए। उनले पार्टीलाई विधान सम्मत ढङ्गले अगाडि बढाउन र सरकारलाई जिम्मेवार बढाउने आफ्नो कर्तव्यबाट काङ्ग्रेस पछि नहट्ने बताए। दर्शकबिन, यसैगरी नेपाल राष्ट्र ब्याङ्कले ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिक र सक्षमता नभएका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिने सहज रूपले बैंकिङ सुविधा उपलब्ध गराउन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। केन्द्रीय ब्याङ्कले क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशन जारी गर्दै यस्ता वर्गका ग्राहकलाई विशेष काउन्टर तोकेर सेवा प्रदान गर्न भनिएको हो। इजाजत पत्र प्राप्त संस्थाले एकापसमा सहकार्य गरी प्रत्यक्ष स्थानीय तहमा कम्तीमा एक शाखा अपाङ्ग मैत्री बनाउनु पर्ने र त्यस प्रकारका शाखाको विवरण आफ्नो वेबसाइटमा राख्नुपर्ने नयाँ व्यवस्था गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले एटिएम लगाउनु भएका स्थानमा ब्रेल लिपिका सङ्केत तथा ध्वनि सहयोगसहितका कम्तीमा एक अपाङ्ग मैत्री एटिएम राख्नुपर्ने नेपाल राष्ट्र बैङ्कले जनाएको छ। दर्शकबिन, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बारा जिल्लाको विस्तारित बैठकका क्रममा तनाव चर्किँदा केही प्रतिनिधि सभा सदस्य बैठक स्थलबाटै लखेटिएका छन्। आज कलैयामा आयोजित बैठकमा बारा जिल्लाका प्रतिनिधि सभा सदस्य रबर अन्सारी, अरविन्द शाह, गणेश धिमाल र चन्द सिंह नेता सहभागी भएका थिए। सहभागीहरूका अनुसार उनीहरूले संस्थापक पक्षलाई दबावमा पार्न खोजेपछि विवाद चर्किएको थियो। विवाद बढ्दै जाँदा आक्रोशित कार्यकर्ताहरूले उनीहरूलाई बैठक स्थलबाट धक्का दिएर बाहिर निकालेका थिए। स्थिति तनावपूर्ण बनेपछि प्रहरी हस्तक्षेप गर्दै सांसदहरूलाई सुरक्षित रूपमा बाहिर निकालेको बताएको छ। आजको समाचार यहीँ समाप्त हुन्छ। फेरि भेट्ने बाचा गर्दै तपाईँहरूमा टाढा हुन चाहन्छु। हस्त, धन्यवाद।